हेलो एन्ड नमस्ते गाइज, आज चाहिँ हाम्रो रोड पिच गर्नको लागि गाडी आएको छ। म चाहिँ त्यही तपाईँहरूलाई देखाउन लाँदैछु। आज फर्स्ट टाइम पिच गरे हो नि त उता डाँडातिर। अनि बुवा पूजा गर्ने कुरो लिएर जानुभयो, म पनि त्यहाँ हेर्न जाँदैछु। हामी तलतिर जानुपर्छ नि त, अनि आउने बेला उकालो हुन्छ, खुट्टा दुखेर पुरै। यी हेर्नु त गाइज, यहाँ केराहरू फलेको छन्। बुवा चाहिँ अगाडि हिँडिसक्नु भएको रहेछ, म उताबाट घुमेर आएको हो नि त। यहाँ पुरै बालुवा नै बालुवा थुपारे रोड पिच गर्नलाई, त्यहाँभरि बालुवा नै बालुवा हाल्छ। तलतिर उता परबाट बाटो बनाउँदै आउने हो मिसिनले। मान्छेहरू त मामाको धेरै छन् त, बाइक नै बाइक छ, स्कुटी नै स्कुटी छ। र गाइज हामीहरू पुगिसकेका छौँ। अहिले चाहिँ बुवा र म चाहिँ डाँडाबाट फर्केर गइरहेको छौँ। डाँडामा ढलान भइरहेको छ, पूजा गर्ने सामान पुगेन रे, त्यही भएर फर्किरहेको छौँ लिन। हेर्नु त गाइजहरू, लास्टदेखि नै यहीँनिर यस्तो बाटोमा ढलान गर्दै आउने हो, तलतिर चाहिँ गर्दैन रे। आज पनि हावाहुरी आएको छ, त्यही भएर यहाँ रुख ढाडेछ फेरि, केराको रुख। हेर्नु त गाइजहरू, डोजरले पुरै के गरे हा, जाने बाटै नपुगेर। म कहाँ चढेँ थाहा? यो बालुवामा चढेँ म। मान्छे देख्यो भने मार्छ। यहाँ तलतिर चाहिँ ढलान नै गर्दैन रे, पछि गर्छ रे भोलि। दुई तिन चारवटा रुख ढाड्या त। ल गाइज, हामीहरू चाहिँ घर फर्किसकेका छौँ फेरि पूजाको सामान लिन। उता बहिनी रोइरहेको रहेछ।
कहाँ पुगेर?
हजुरबाले सोध्नु डाँडामा डाँडामा
हँ? डाँडै हो का? के गर्नु आएको त डाँडा?
पिच। हजुरबाले सोधिरहनु भएको कहाँ गएर भनेर। बहिनी रोइरहेको थिए। आमाले तेल लगाइरहनु भएको रहेछ। आमा
बिक्री गर्ने।
हेर्नु त गाइजहरू, यहाँ पूजा गरिरहेको छ। हेर्नु त कस्तो राम्रो। आज चाहिँ हाम्रो यहाँ डाँडामा ढलान गर्न लागेको हो। हेर्नु त गाइजहरू, सबैजना कति खुसी देखेका छन्। म, मेरो साथीहरू अनि मम्मी आउनु भएको छ यहाँ ढलान गरेको हेर्न। हेर्नु त गाइजहरू, वरपर धेरै हरियालीहरू छ, सबैजना धेरै खुसी देखेका छन्। आज चाहिँ बिदाको दिन रहेछ, अनि त्यही भएर यहाँ आज बिदाको दिनभरि यहाँ ढलान गर्न लागेको। किनभने पहिला धेरै यहाँ हिलो माटोहरू हुन्थ्यो, पानी पर्दाखेरि चिप्लो बाटोहरू हुन्थ्यो, त्यही भएर आज यहाँ ढलान गर्न लागेको। हेर्नु त सबैजना कस्तो राम्रोसँग काम गरिरहनु भएको छ। हेर्नु त गाइजहरू, हेर्नु त, यो ढलान बनेपछि चाहिँ म मेरो साइकल लिएर यहाँ चलाउन आउँछु, खेल्न पनि आउनेछु। यो बाटो ढलान भइसकेपछि चाहिँ म तपाईँहरूलाई भ्लगमा देखाउँछु। आजको लागि यति नै ल है, टाटा एन्ड सी you. यो भिडियो हेरेर माया गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला है। Thank you.